नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँ सबैजनालाई स्वागत छ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एकमुष्ट रूपमा सत्य तथ्यका आधारमा लिएर आउने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब भने सुन्नुहोस् मुख्य समाचारबाट। गण्डकीमा तमासा, मनाङ्गेको नसुध्रिएको मतीमा दलहरू निरहित, मन्त्री परिषद भने अधुरै। लगानी बोर्डको सीईओ पदका लागि गेवालीसहित 5 जना सर्टलिस्टमा। निर्देशन अभियान चलाउँदै प्रधानमन्त्री ओली, परिणाम भने शून्य। शेरबहादुर देउवाले नै यो सरकार बिचौलियाले बनाएको स्वीकार गरेका छन् वर्षमान पुन। नीतिगत सुधारमा सरकार प्रतिबद्ध छ अर्थमन्त्री पौडेल। बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिने विषयले गठबन्धनमा दरार। प्रत्यक्ष निर्वाचनमै समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न सकिन्छ नेता महत। बढ्न थाल्यो गाडीको खरिद, भदौ लागेपछि कुन भन्सारबाट कति आए त गाडी। प्रधानमन्त्रीसँग बालेनको समर्थक रिसाउँदा 82,000 जनाले गरे केपी ओलीलाई अनफलो। बालेनको बारेमा जथाभावी बोले प्रधानमन्त्री ओलीलाई नै गोली ठोक्ने धम्की। रवि विरुद्ध राहदानी मुद्दा तुल्याउने तयारी, बालेनसँग सुनिता असन्तुष्ट। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्रीसँग बालेनका समर्थक रिसाउँदा 52,000 जनाले गरे केपी शर्मा ओलीलाई अनफलो। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अनफलो गर्नेको संख्या सामाजिक सञ्जाल प्रयोगकर्ताहरू ह्वात्तै बढेको छ। 6,52,000 जनाले केपी शर्मा ओलीको फेसबुकलाई फलो गरेकोमा मङ्गलबार दिउँसोबाट अनफलो गर्नेको संख्या बढेको छ। बुधबार बिहान 6 बजेसम्म ओलीको फेसबुक पेजमा अनफलो 6,04,000 जनामा झरेको छ। हिजो दिउँसोबाट अहिलेसम्म 82,000 जनाले अनफलो गरेको फेसबुकमा देखिएको छ। केही दिन यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। एमाले प्रदेश सभा सदस्यको घरबाट बालिकाको उद्धारको विषयमा बालेन र एमालेको कार्यकर्ता र ओली विरुद्ध आक्रमण बनिरहँदा एमाले कार्यकर्ता पनि बालेन विरुद्ध आक्रमण बनेका छन्। बालेनले सोमबार सामाजिक सञ्जालमा राखेको स्ट्याटस आज हटाइएको छ। गत आइतबार मेयर बालेनले नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मामाथि नाबालिकालाई घरेलु कामदार राखेर हिंसा गरेको दावीसहित फेसबुकमा एउटा पोस्ट गरेका थिए। उनले काठमाडौँ महानगरपालिकाले 2 महिनादेखि कारवाही अगाडि बढाउन आग्रह गर्दा पनि सरकारले बेवास्ता गरेको आरोपमा र आरोप लगाउँदै सांसदीय शर्माको विषयमा कुनै कारवाही नभएको बताउँदै उनले प्रधानमन्त्री ओलीमाथि आक्रोश समेत पोखेका थिए। त्यसपछि एमाले निकटहरूले उनको विरोध गरेका थिए। बालेनको झुटो दाबीसहित अनावश्यक रूपमा प्रधानमन्त्रीलाई मुछेको भन्दै उनीहरू आक्रोशित समेत बनेका थिए। मङ्गलबार बालेनको उक्त स्ट्याटस एकाएक फेसबुकबाट गायब भएको थियो। त्यसपछि बालेनले आफ्नो स्ट्याटस सरकारकै संलग्नताका आधारमा यो सङ्केत गर्दै पोस्ट हटाएका थिए, जसमा बालेनले घुमाउरो रूपमा सरकार अर्थात् केपी शर्मा ओलीको निर्देशनमा भएको आरोप लगाएका छन्। उनले आफूले गल्ती गरेको भए पक्राउ गर्न पनि प्रधानमन्त्री ओलीलाई चुनौती समेत दिएका छन्। एमाले कार्यकर्ताहरूले पनि बालेनमाथि आक्रोश पोखिरहेका छन्। कतिपयले बालेनले मदिरा सेवन गर्दै तास खेलिरहेको फोटो समेत राखेर सामाजिक सञ्जालमा बहस गरिरहेका छन्। सरकारले बालेनको स्ट्याटस हटाएको भन्दै बालेनका समर्थकहरू ओली विरुद्ध रिसाएका हुन्। उनका समर्थकहरूले पछिल्लो समय ओलीको पेजलाई अनफलो गर्ने अभियान नै चलाएको कारण केही घण्टामै ओलीलाई हजारौंको संख्यामा सामाजिक सञ्जालमा अनफलो गर्नेहरू बढिरहेका छन्। यसअघि पनि अन्य नेताहरूको तुलनामा बालेनले ओली लक्षित स्ट्याटसहरू राख्ने गरिरहेका थिए। सहकारी ठगीको प्रतिवेदन बुझेपछि मात्रै संसद अधिवेशनको अन्त्य। प्रतिवेदन लेखकलाई समय अपुग हुने भएपछि संसदीय विशेष समितिलाई 15 दिन म्याद थप गर्ने निर्णय।
सरकारले सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदन बुझेपछि मात्रै सांसदहरूले चालु वर्ष अधिवेशन अन्त्य गर्ने तयारी गरेका छन्। यसबीचमा केही अधिवेशनमाथि छलफल समेत भइरहेकोले वर्ष अधिवेशन असोजको पहिलो सातासम्म चल्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको महासभा सहभागी हुन असोज 5मा न्युयोर्क जानुभन्दा कम्तीमा 2 साता अघि नै संसद अधिवेशन अन्त्य गर्ने मनस्थिति बनाएका थिए। तर काङ्ग्रेस र एमालेकै कतिपय नेताले राष्ट्रिय सभा र समितिबाट केही विधेयक प्रतिविधेयक र प्रतिनिधि सभा जाने तर्खर रहेको र संसदीय विधेयक समितिले प्रतिवेदन लेखन अघि बढाइरहेकाले तत्काल संसद अन्त्य गर्न नहुने सुझाव दिएका छन्। एमालेका प्रमुख सचेतक महेश बस्तौलाले समितिको प्रतिवेदन बुझेपछि मात्रै संसदको अधिवेशन अन्त्य हुने बताएका छन्। मोरङमा दुई नाबालिकाको मृत्यु प्रकरण, झापामा भेटिन् आमा। मोरङको सुन्दर गैचल नगरपालिका 7 स्थित केरा बगानभित्र मृत फेला परेका दुई नाबालिकाकै आमा झापामा फेला परेकी छिन्। मृत फेला परेकी आमा 1 वर्षीय आइका र 3 वर्षीय अपर्णा कार्कीकी आमा अस्मिता न्यौपानेलाई प्रहरीले बुधबार बिहान फेला पारेको छ। घटनामा भएको 5 दिनपछि बिर्तामोड स्थित सडकको अवस्थामा फेला पारेर अस्मितालाई उपचारका लागि विराटनगरको कोशी अस्पतालमा लगेको छ। प्रहरीका अनुसार उनको शारीरिक अवस्था निकै कमजोर छ। अस्मिताको उपचार सुरु गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताएका छन्। आमा अस्मिताले सँगै लिएर गएको भनिएका आइका र अस्मिता गत शनिबार दिउँसो मृत फेला परेका थिए, तर आमाको अवस्था हालसम्म अज्ञात नै थियो। स्थानीय र प्रहरीले निरन्तर खोजी गरिरहे पनि फेला पार्न सकेका थिएनन्। अस्मिता धनकुटाको बाख्रीबास नगरपालिका 4 डिकुरे घर भई सुन्दर हगैचामा साथमा बस्दै आएका अर्जुन कार्कीकी पत्नी हुन्। उनीहरू नाबालिका छोरीहरू आइका र अपर्णा सुन्दर गैचा 7का स्थानीय नारायण न्यौपानेको केराघारीभित्र मृत फेला परेका थिए। पत्नी र छोरीसहित सुन्दर गैचा 7 मालती टोल स्थित दिदी सीता रेग्मीको घरमा अर्जुन बस्दै आएकी थिइन्। नजिकै नयाँ घर पनि बनाउँदै थिए। निर्माणाधीन घरमा पानी लगाउने विषयमा अर्जुनसँग पत्नीको विवाद भएपछि दुईजना नाबालिका छोरीलाई लिएर अस्मिता बेपत्ता भएको जानकारी प्रहरीले पाएको थियो। नाबालिकाहरू भोलिपल्ट मृत फेला परे पनि आमा हालसम्म बेपत्ता थिइन्। प्रहरीका अनुसार अस्मिताले तेरा छोरी मारिदिएसके अब म पनि मर्छु भनेर मोबाइलमा म्यासेज पठाएको अर्जुनले बताएका छन्। तर अस्मिता भने जीवितै रहेको पुष्टि भएको छ। उनले प्रयोग गर्ने मोबाइल नाबालिकाको शव नजिकै फेला परेको थियो। अस्मिताले म्यासेज पठाएको हो कि होइन भनेर यकिन भइसकेको छैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पोस्टमार्टमपछि दुवै नाबालिकाको शवको अन्त्येष्टि गरिएको छ। बालेनको निर्णयबारे काङ्ग्रेस सभापति देउवाले गरे एमाले नेतासँग छलफल। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई नेतृत्वको टोलीले आज भेटेको छ। नदी किनाराका जमिन र बस्तीका विषयमा सर्वोच्च अदालतले गरेको फैसला र काठमाडौँ महानगरपालिकाका प्रमुखले जारी गरेको परिपत्रका सम्बन्धमा ध्यान आकर्षण गराउन डाक्टर भट्टराई नेतृत्वको एमालेको प्रतिनिधित्व मण्डलले काङ्ग्रेस सभापति देउवालाई बुढानीलकण्ठ स्थित निवासमा भेटेको छ। भेटमा सभापति देउवाले सर्वोच्च अदालतको फैसलाका कारण उत्पन्न समस्या विषयमा सरकार पुनरावलोकनमा जानुपर्ने विषयमा सहमति जनाउँदै कानुन मन्त्रीलाई छिटोभन्दा छिटो पुनरावलोकनमा जानका लागि आवश्यक पहल गर्न निर्देशन दिएका छन्। तर भेटमा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर भट्टराई, काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेल, काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला लगायतका पदाधिकारीहरूको सहभागिता पनि थियो। तर ठोस के भयो भन्ने अहिलेसम्म बाहिर आइसकेको छैन। हस्त दर्शक महानुभावहरू, अहिलेलाई यति नै। यस्तै सत्य तथ्य खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार। बाँकी तपाईँको दिन शुभ रहोस्। हामीलाई सब्सक्राइब गरी जोडिन भने नबिर्सनुहोला।